नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। आज हामी नेकपा एकीकृत समाजवादी गठन भइसके पछाडि उसको सङ्गठन विस्तार कहाँ पुगिराखेको छ र सङ्गठन विस्तारमा उसले जुन किसिमको महत्त्वाकांक्षा र अपेक्षा राखेको थियो त्यो अपेक्षाकृत सङ्गठन विस्तार भइराखेको छ कि छैन, अनि सँगसँगै अहिलेको सत्ता गठबन्धनको मुख्य पात्र पनि हो यो पार्टी। तसर्थ अहिले पछिल्लो पटक दिनौँभन्दा पनि हप्ता जसो पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहँदाखेरि नागरिकहरूमा परेको प्रभाव र त्यो मारमा यो पार्टी किन बोलिराखेको छैन र पेट्रोलियम पदार्थको मूल्य समायोजनका नाममा गरिने मूल्य वृद्धिले पर्ने समग्र चौतर्फी असरलाई कसरी हामीले हल गर्न सक्छौँ, यो विषय पनि आज हामी उहाँलाई सोध्नेछौँ। र अर्को प्रसङ्ग भनेको न्यायालयमा जसरी जुन गतिरोध देखिराखेको छ र न्यायालयका विषयमा दलहरूको मौनतालाई लिएर धेरैले प्रश्न उठाइरहँदाखेरि दलीय मौनता किन र कसका लागि, यो पनि अहम प्रश्न उठेको छ। आज हामी यी र यस्तै विषयमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ पूर्व सांसद, नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य र नुवाकोट जिल्ला इन्चार्ज राजेन्द्र लोहनी। नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्कार मेरो।
अनि सङ्गठन विस्तारमा जिल्ला दौडा, कहिले केन्द्रीय कमिटीको बैठक, यिनै विषयहरूमा अहिले पछिल्लो पटक यहाँहरू व्यस्त हुनुहुन्छ होला, होइन?
हजुर, हामी त्यसैमा लागिरहेछौँ।
जुन अपेक्षा थियो यहाँहरूको कि हामीले पार्टी खोलिसके पछाडि हामी साँच्चीकै अब्बल यो कम्युनिस्ट आन्दोलन रक्षा गर्न सक्ने शक्ति हामी मात्रै हुन्छौँ र यो शक्तिलाई जनताले, कार्यकर्ताले विश्वास गर्छन् र हाम्रो सङ्गठनमा गोलबद्ध हुन्छन् भन्ने जुन यहाँहरूको अपेक्षा थियो, त्यो अपेक्षा अनुसार कार्यकर्ताहरू त यहाँहरूसँग त्यति गोलमटोल अवस्थामा अथवा गोलबद्ध हुन आइपुगेको जस्तो देखिँदैन।
त्यसो होइन, तपाईँले दुईटा विषय उठाउनुभयो। एउटा यो अब्बल हो कि होइन, हुन्छ कि हुँदैन। मैले अलिकति यसमा भने, हामी नेपाल कम्युनिस्ट पार्टी एमालेलाई जनताको भरोसायोग्य परिवर्तनकारी क्रान्तिकारी परिवर्तनकारी पार्टीको रूपमा विकास गर्छौँ भनेर हिजो लाग्यौँ र त्यो अनुसार हामीले गऱ्यौँ पनि। आम नेपाली जनताले त्यस ढङ्गले बुझेका पनि हुन् र त्यसको समर्थन नेकपा एमाले प्राप्त गरेको पनि हो र कम्युनिस्ट आन्दोलनको मूल प्रवाह बनेको पनि हो। जब केपी ओली कमरेड नेतृत्वमा, हाम्रो अध्यक्ष नै हो, आउनुभयो, त्यसपछि त्यो पार्टीले त्यो बाटो बिरायो।
यहाँहरूको अध्यक्ष।
संविधानमा उल्लेखित समाजवाद निर्माण गर्ने, समाजवादमा जाने भन्ने जुन कुराहरू थियो, दुई तिहाई झन्डै दुई तिहाईको सरकार, वामपन्थीको सरकार आइसकेपछि उहाँले त्यो अहिले नै समाजवाद निर्माण गर्ने भन्ने कुराहरू होइन, तर त्यो दिशातर्फ अग्रसर हुनुपर्थ्यो। त्यही अनुसारको ऐन कानुनहरू निर्माण गर्ने, त्यो अनुसारको चाहिँ जनताको समस्या समाधान गर्न लाग्ने, त्यो अनुसारको डेलिभरी दिने, यी कामहरू त्यो गोरेटोमा त्यो जानु पर्थ्यो। उहाँ जानु भएन।
यो 3 वर्षमा यहाँहरूले त्यो अनुभूत गर्नुभयो।
नै उहाँ त्यो त्यहाँ जानु भएन मात्रै नै उहाँले बाटो बिराउन थाल्नुभयो र त्यो हुँदा हुँदा अब यो पार्टीले त्यो जनताको त्यो अपेक्षा त्यो पुरा गर्दैन भन्ने सोचका साथ त्यहाँबाट विद्रोह गरेर समाजवादी पार्टी निर्माण भएको। त्यस कारणले हामीलाई के विश्वास छ भने हामी त्यो नेपाली जनताको त्यो चाहना, परिवर्तनकारी चाहना, शहीदहरूले दिएको शहीदहरूको सपना, अग्रजहरूले बोकाएको, अग्रज लिडरहरूले बोकाउनु भएको त्यो अभिभारा, त्यो बोक्ने एउटा अत्यन्त चाहिँ राम्रो मनसायका साथ, असल मनसायका साथ समाजवादी पार्टी निर्माण भएको छ। र हेर्दै जानुहोला, यो देशको परिवर्तनकारी, क्रान्तिकारी परिवर्तनकारी पार्टी र समाजवाद निर्माण गर्ने पार्टी समाजवादी पार्टी बन्नेछ, हामी बनाउनेछौँ, त्यो अभियानमा छौँ।
ठिक छ।
जहाँसम्म मैले अलिकति अब दोस्रो प्रश्न तपाईँको भने सङ्गठन मान्छेहरू आउनु भएन भन्ने कुरा छ। हामी भर्खर निर्माण गरेका हौँ, तपाईँलाई थाहा छ, पार्टीभित्रको अन्तरसङ्घर्षमा लास्ट आवरमा आएर ठुलो पङ्क्ति त्यो साथीहरूले चाहिँ खुट्टा छोड्नुभयो। उहाँहरूले हिजोदेखि केपी ओलीको कार्यशैली, केपी ओलीको
प्रवृत्ति।
प्रवृत्ति त्यो विरुद्ध जुझ्नुभयो, अग्रपङ्क्तिमा बसेर जुझ्नुभयो। र अन्तिम अवस्थामा कुनै पनि कुरा, कुनै पनि त्यो एउटा 10 बुँदे भन्ने त एउटा प्राविधिक विषय हो, 10 बुँदे भन्ने त प्राविधिक विषय हो, सङ्गठन मिलानको कुरा हो। तर त्यो त किन विद्रोह भयो, किन हामी अन्तर्सम्म एउटा पङ्क्तिमा आयौँ त भन्दा त्यो प्रवृत्तिसँग थियो। त्यो प्रवृत्ति साँच्ची नै कुनै पनि कुराहरू त्यहाँ एक्सपोज भएको, त्यो साँच्ची नै एक खालको आश्वासन, ती कुनै पनि कुराहरू त्यहाँ देखिँदैन। त्यस कारणले गर्दाखेरि ठुलो पङ्क्ति एक हिसाबले भन्दाखेरि त्यहाँ समाहित भयो र अपरझट पार्टी गठन गर्नुपर्ने अवस्था आयो। देशको राष्ट्रिय राजनीति, सरकार सञ्चालन, यी तमाम प्रदेशहरूका कुरा यी आदिले गर्दाखेरिमा अपरझट पार्टी एउटा गठन गर्नु पर्यो र पार्टी गठन भयो। र हामी 2-2.5 महिना भएको छ लगभग। अब सबै जिल्लाहरूमा, दुईवटा जिल्ला हिजो आएको रिपोर्ट अनुसार दुईवटा जिल्ला बाहेक जिल्ला कमिटी बनेको छ। अब अन्यका गतिविधिहरू जनसङ्गठनहरू बनेका छन् र हामीले नुवाकोटमा पनि हामीले गऱ्यौँ, जिल्ला कमिटी निर्माण गऱ्यौँ र सम्पर्क कमिटीहरू निर्माण गऱ्यौँ, अरू 8-10वटा कार्यक्रम गऱ्यौँ। त्यहाँ जनसहभागिता अत्यन्त उत्साहपूर्ण छ। हो, पुराना साथीभाइहरूले, कतिपय साथीभाइहरू अझै पनि उहाँहरू विश्वास गर्नुभएको छैन, तर त्यसको पछाडि यहाँ सैद्धान्तिक कारण छैन। उहाँहरू चाहिँ चुनाव लड्ने टिकटको लागि लालायित हुनुहुन्छ एउटा, किनभने त्यो बनेको ठुलो पार्टी हो, त्यहाँ दुःख गर्नु परेन। त्यस कारणले टिकट त्यहाँबाट टिकट लिन पाइयो भने जित्न सकिन्छ,
जित सुनिश्चित हुन्थ्यो भन्ने होला।
त्यो अभिप्राय एउटा। दोस्रो, यहाँ बनिया पार्टी छोडेर अर्को नयाँ पार्टीमा कहाँ दुःख गर्ने भन्ने एउटा उहाँहरूले चाहिँ दुःखसँग यसलाई जोड्नुभयो, परिश्रमसँग जोड्नुभयो। एउटा विचार भन्नेको जम्मै मैले थेगिदिने होइन, मैले पनि त्यो विचार कहाँसम्म पुर्याउन सक्छु मेरो प्रयत्नले त्यहाँ पुर्याइदिने हो। अर्को पुस्ता तयार हुन्छ, युवा पुस्ता अत्यन्त उत्साहका साथ आएको त्यो बोक्नलाई आइरहेको छ। त्यो युवा पुस्तालाई राजनीतिक र सैद्धान्तिक रूपले हामीले व्यवस्थित गर्न सक्यौँ भने अब हाँक्न सक्ने पुस्ता बडो उत्साहका साथ राजनीतिमा प्रवेश गरेका छन्। मैले नुवाकोटमा अत्यन्त खुसीका साथ मलाई गौरव लागिरहेको छ, नयाँ नयाँ युवा साथीहरू आइराख्नुभएको छ। जिल्ला स्तरमा पनि अहिले चाहिँ जिल्लाको पार्टी बनाउँदा पनि झन्डै 60% युवाहरूलाई राखेर बनाइदिएको छ, एकदमै ऊर्जावान युवाहरू। मैले गाउँ गाउँको कमिटीमा पनि मैले हेरेँ, मैले अस्ति एउटा कार्यक्रममा मैले बोलेँ पनि कि 3-4 कार्यक्रमहरू मैले गरेर आउँदाखेरि मैले हेरेँ एकदमै राम्रा लोभ लाग्दा युवाहरू आकर्षित भएको छ, आकर्षित हुनुभएको छ।
यहाँहरूसँग समाहित हुनुहुन्छ। ठिक छ।
र उहाँहरूलाई अब हामीले हाम्रो दायित्व भनेको राजनीतिक र साङ्गठनिक सैद्धान्तिक कुराहरू उहाँलाई हामीले दिएर व्यवस्थित गर्न सक्यौँ भने त्यो पुस्ता यो बोक्न एकदम तयार, एकदम सक्षम हुन्छ भन्ने कुरा
अब ठिक छ। अब सुन्नुहोस् न, नेकपा एमालेको घोषणापत्र हेर्ने हो भने पनि त्यो समाजवादमा जाने नै भनेको छ होइन? लेख्दैमा भन्दैमा र हिजो पनि यहाँहरू त्यही सङ्गठनमा एमालेकै घोषणापत्र बोकेर यिनै कुराहरू भन्दै गाउँमा गएर झन्डै 2/3 मत पनि प्राप्त गर्नुभएको अवस्था हो। र अब अहिले नेतृत्वको कार्यशैली एउटा व्यक्ति को चाहिँ प्रवृत्ति खराब भयो भनेर जसरी यहाँहरूले सिद्धान्त बचाउन भनेर अर्को पार्टीमा आउनु भएको छ, तर त्यो पार्टीको नेतृत्व गर्ने, त्यो पार्टीमा गोलबद्ध हुने नेताहरू पनि हिजो टेस्टेड नेताहरू नै हुनुहुन्छ, भन्नुको मतलब पुरानै नेताहरू हुनुहुन्छ। अनि अहिले पार्टीमा जसरी चाहिँ यो केन्द्रीय स्तरमा नेतृत्वले जुन जिम्मेवारी बाँडफाँड गरेको छ त्यसमा पनि आफ्ना नाता गोता, साला साली, भान्जा भान्जी यी तमाम कुराहरू आलोचनाका रूपमा छताछुल्ल पनि भए। तसर्थ कार्यशैली त्यही, नेतृत्व त्यही, प्रवृत्ति त्यही हो भने यहाँहरूले भनेको समाजवाद भन्दैमा समाजवाद कसरी आउँदो रहेछ त? किनकि 3 वर्षमा त हामीले देख्यौँ तपाईँहरूले भनेको समाजवाद पनि आएन। त्यो नआइसके पछाडि यहाँहरू भिन्न हुनुभयो। अब भिन्न भइसकेको तपाईँहरूले चाहिँ त्यो समाजवादलाई कसरी ल्याइदिनुहुन्छ अनि जनताले कार्यकर्ताले तपाईँहरू चाहिँ अब्बल हो भनेर कसरी पत्याउने?
अब हामीले विशेष गरिकन कम्युनिस्टहरूले चाहिँ के भन्दै आइरहेको हो भने बोली र व्यवहारमा तारतम्यता छ कि छैन, त्यो हुनुपर्छ भनेर आज सरकारमा भएकोले होइन, आज पार्टीको नेतृत्वमा भएकोले होइन भनेको होइन यो, अथवा ठुलो पार्टी भएर अथवा जनताको बिचमा जनतालाई एउटा आकर्षण गर्नलाई भनेको कुरा होइन। हिजो हामी जुन बेला पञ्चायत थियो, जुन बेला चाहिँ भूमिगत भएर काम गर्नु पर्थ्यो, त्यो बेलामा हामीले सिकेको सिकाइएको विषय हो त्यो। बोली र व्यवहारमा तारतम्यता हुनु पर्यो, जिम्मेवारी लिनु पर्यो, जिम्मेवारी पुरा गर्नु पर्यो, तोकिएको समयमा तोकिएको ढाँचामा जिम्मेवारी पुरा गर्नु। नेतृत्व अहिले कस्तो भइरहेको छ भन्दाखेरिमा पद लिने, अब काम चाहिँ जिम्मेवारी पनि लिनुपर्ने र त्यो जिम्मेवारी पुरा पनि गर्नुपर्ने, तर त्यो होइन। पहिलो कुरो बोली र व्यवहारमा तारतम्यता भयो कि भएन। चुनावमा घोषणापत्रमा, चुनावमा जाँदाखेरि घोषणापत्रमा अलिक बढी भेग कुराहरू पनि हुन्छ, तर त्यो बाटो चाहिँ पछ्यायो कि पछ्याएन सवाल हो। सरकारमा बसेर काम गर्ने कुराहरू मुखले बाहिर भने जस्तो सजिलो हुँदैन, त्यो गाह्रो हुन्छ। त्यो कर्मचारीले साथ दिनु पऱ्यो, त्यहाँ ऐनले साथ दिनु पऱ्यो, कानुनले साथ दिनु पऱ्यो, त्यो बनाउनु पऱ्यो, ती कामहरू गर्दा समय लिन्छ। यस्ता धेरै पक्षहरू, मिटिङ गर्नु पऱ्यो, निर्णय गर्नु पऱ्यो, ठ्याक ठ्याक काम गर्न गाह्रो हुन्छ। तर त्यो बाटो पछ्याएको छ कि छैन, त्यो बाटो त अग्रसर छ कि छैन, सवाल यहाँ हो। बाटो बनाउने भनेपछि पैसा त एलोकेट गर्नु पऱ्यो, छुट्याउनु विनियोजन गर्नु पऱ्यो, टेन्डर गर्नु पऱ्यो, भनेपछि यी बाटो त सुरु भयो नि, अब काम चाहिँ बिस्तारै होला। त्यस कारण अब यो बाटो, यो चाहिँ त्यो यो बाटो बन्ने भयो भनेर एउटा विश्वास गर्न सकिने हो भनेको जस्तै त्यसै गरी हरेक कामहरू त्यतातिर अग्रसर छ कि छैन, त्यतातिर लक्षित भएर हिँडेको छ कि छैन, त्यो कुरालाई पनि अझ बढी स्पिड अप गर्न सकिन्छ कि, ती कुराहरू काको पनि त्यो नेतृत्वको शैलीगत कुराहरू भए, नेतृत्वको सक्षमता भन्ने कुरा, यस्ता कुराहरू। त्यस कारणले यो हो कुरो। अब बोली र व्यवहारमा के भन्छ, अब हामीले समाजवादीले चाहिँ भन्दैमा पत्याइदिन हाल्नुपर्ने भन्ने कुराहरू भन्ने होइन। हामीले पनि बोली र व्यवहारमा कति तारतम्यता मिलाउन सक्छौँ, मुख्य कुरा यो हो।
त्यही त त्यो।
त्यस कारणले हामी त्यसमा चाहिँ दृढ छौँ, जे बोल्छौँ त्यो गर्नका लागि प्रयत्नशील रहनेछौँ। हामीले जनतालाई अहिले दिने विश्वास भनेको किन भर्खरै बनेको छ, भर्खरै बनेको छ
तर सुन्नु, तपाईँहरूले जुन क्याबिनेटमा मन्त्री पठाउनु भयो ती अनुहार हेर्दाखेरि पनि त आलोचना भए। किशन श्रेष्ठ, तपाईँको प्रेम आले जस्ता जो व्यक्तिहरू हिजो पनि कुनै एउटा शक्ति समूहसँग नजिक भएर स्वार्थमा लागेका नेताहरूलाई नै समाजवादीले चाहिँ मन्त्रालय मन्त्री बनाएर पठायो भनिसके पछाडि उसको चाहिँ भन्ने र गर्ने व्यवहार कसरी फरक भयो?
होइन।
त्यो प्रश्न त सँगसँगै आउँछ नि त।
अब व्यक्तिमा त त्यसो नभन्नु, अब सबै सांसदहरू मन्त्री हुनको लागि इलिजिबलै हुनुहुन्छ, इलिजिबल हुनुहुन्छ।
होइन, तर जति तपाईँहरूको विचार निर्माणका लागि खट्नु भएको थियो, समूह निर्माणका लागि ती व्यक्तिहरूलाई पाखा पारेर
नै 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 मैले होइन, त्यस्तो पनि होइन। अब त्यहाँको कस्तो हुन्छ भने हेर्नुहोस्, बाहिरबाट भन्ने कुरा होइन, अब नेतृत्वले त्यहाँको विभिन्न आवश्यकता, विभिन्न परिस्थितिहरूलाई मूल्याङ्कन गरिकन अब यस्तो उसमा पठाउने हो। अब अहिले हामी सङ्क्रमणको अवस्थामा पनि छौँ, त्यस कारणले पठाउनु भएको छ, उहाँहरू जानुभएको छ, सबै सांसदहरू मन्त्रीको लागि इलिजिबल हुनुहुन्छ।
त्यो त प्रश्नै छैन।
त्यसमा अब त्यो एउटा कुरा काट्नको लागि काटिएको विषय भयो। अब काम कस्तो गर्नुहुन्छ सवाल यो हो, व्यक्ति को गयो भन्ने कुराहरू होइन। म अहिले यहाँ तपाईँकै टेलिभिजनबाट पनि भन्न चाहन्छु, उहाँहरूले राम्रो काम गर्नुपर्छ। पार्टीले, समाजवादी पार्टीले दिएको निर्देशनअनुसार समाजवादी पार्टीले साँच्चीकै मैले अघि भने बोली र व्यवहारमा तारतम्यता मिलाउँछ भन्ने कुरा जो आज हामी सानो सङ्ख्यामा गएका छौँ, 3-4 जना मन्त्री हुनुहुन्छ, 4-5 जना हुनुहुन्छ, उहाँहरूले वास्तवमा ठिकै हो भन्ने चाहिँ प्रभाव पार्नुपर्छ। मैले यो भन्न गर्छ, पार्टीले पनि मूल्याङ्कन गर्छ, तपाईँ मिडियाहरूले मूल्याङ्कन गर्नुहुन्छ, जनताले मूल्याङ्कन गर्नुहुन्छ, सबैले मूल्याङ्कन गर्छ नि।
त्यो पार्टीले मूल्याङ्कन गर्छ र यदि
त्यस कारणले उहाँहरूले गर्नुपर्छ। अब यो एउटा सिङ्गल सरकार पनि होइन, समाजवादीको मात्रै आफ्नो सरकार पनि होइन, कोलिसन गभर्मेन्ट छ। तर मैले के भन्न खोजेको भने थोरै भने पनि त्यो बाटोतिर कम्ती लक्षित हुनु पर्यो। मैले यहाँभन्दा बढी गर्न सक्ने थिइनँ भनेर भन्दाखेरिमा तपाईँ हामीले पत्याइदिनु पर्यो, त्यो लेभलमा लानु पर्यो।
ल ठिक छ, समाजवादी पार्टी सहभागी भएको सरकारले पछिल्लो चाहिँ हरेक हप्ता जसो जसरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ, खाने पकाउने ग्यास अहिले 1600 रुपियाँ तिर्नुपर्ने भएको छ सिलिन्डरमा, अनि यो मूल्य वृद्धिलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? यहाँहरूले परिकल्पना गरेको समाजवादलाई यो मूल्य वृद्धि यसरी जनताले चाहिँ दुःख पाउँदाखेरि त्यो समाजवाद आउँछ त?
अब यसलाई चाहिँ हामीले कसरी बुझिदिनु पर्यो भने पहिलो पहिलो सरकारले पेट्रोलियम पदार्थको मूल्य घटबढ गर्ने काम नेपाल सरकारको हुन्थ्यो र गर्थ्यो। अहिले पनि मूल्य वृद्धि हुँदाखेरि मान्छेहरूले त्यही ढङ्गले बुझ्नुभयो। यो पछिल्लो केही वर्षदेखि अन्तर्राष्ट्रिय रूपमा पेट्रोलियम पदार्थको भाउ समायोजन गर्ने र अन्तर्राष्ट्रिय बजारमा बढ्यो भने नेपालमा पनि बढ्ने, अन्तर्राष्ट्रिय बजारमा घट्यो भने बजारमा पनि घट्ने, जसरी डलरको
त्यो स्वाभाविक प्रक्रिया हो, ठिक छ।
भाउ होइन, पहिला चाहिँ त्यस्तो होइन, किनेर लिएर आउँथ्यो, अनि त्यसपछि यहाँको अनुसार उसले मूल्य निर्धारण गर्थ्यो, क्याबिनेटले निर्धारण गर्थ्यो। अब अहिले त्यस्तो होइन। त्यसो भएको हुनाले जस्तो डलरको भाउ अहिले यहाँ राष्ट्र ब्याङ्कसँग केही सरोकार छैन, अन्तर्राष्ट्रिय बजारमा समायोजन गर्ने कुरो मात्रै हो। डलरको भाउ बढ्छ यहाँ नि बढ्छ, डलरको भाउ घट्छ यहाँ नेपाली मुद्राको चाहिँ मूल्य घट्छ।
ठिक छ, त्यो
त्यस कारणले एउटा पक्ष यो बुझिदिनु पर्यो। मैले यसलाई हामीले चाहिँ यसलाई भेग हामीले नबनाउँ।
ल ठिक छ, बुझाउनुहोस् ल बुझाउनुहोस्।
अब जहाँसम्म यसै गरी बढ्दै गयो भने के हुन्छ त भन्ने तपाईँको प्रश्न आयो। जनजीविका गाह्रो हुन्छ, अब यसले चौतर्फी असर गर्छ, अन्य मूल्य वृद्धि हुन्छ।
हो।
एकातिर यो पेट्रोलियम पदार्थको सिधा मूल्य वृद्धि भयो, त्यसले असर गर्ने भयो पेट्रोल युज गर्नेहरूलाई। अर्को पेट्रोल युज गरेर हुने उत्पादनका उत्पादित सामानहरू जो त्यसले अन्यहरूमा पनि फेरि मूल्य वृद्धि गर्ने भयो भन्दाखेरि जनजीवन कठिन हुने भयो।
यो त हरेक कुराहरूसँग जोडियो नि त इन्धन त।
अब यसै गरी बढ्दै गयो भने अब के गर्ने? अब कति त्यो क्षमता राख्छ सरकारले? अब यसलाई सब्सिडी दिने भन्दा त केही भएन, किनभने महँगोमा किनेर ल्याएर अब यहाँ सरकारले घाटा खाइदिएर अलिक सस्तोमा बेच्ने हो। त्यो लेभलमा अब यसै गरी नै गाह्रो हुँदै गयो, के भन्छ बढ्दै गयो र जनतालाई गाह्रो हुँदै गयो भने यो पार्टमा पनि सरकारले केही सोच्नुपर्छ कि अहिलेदेखि त्यो यहाँ अब त्यो त सरकारले सोचेको होला, म अहिले सरकारमा छैन।
यहाँहरूले चाहिँ त्यो अहिले सोचिहाल्ने चाहिँ योजना बनाउनु भएको छैन। ठिक छ, यहाँको केन्द्रीय कमिटी जारी रहँदाखेरि
मैले यहाँबाट सुझाव दिँदाखेरि म सुझाव दिनु पर्दाखेरि मैले भन्छु अब यसै गरी बढ्दै गयो जनजीवन गाह्रो भयो नि त, यसै गरी जाने ट्रेन्ड देखियो भने यसलाई के गर्न सकिन्छ त, अब हामी कसरी म्यानेज गर्छौँ त भनेर सरकारले आजदेखि सोच्नु पऱ्यो। अब सोचिहाल्नु पऱ्यो त्यसलाई जोडजम्मा पैसा कसरी जोडजम्मा गर्ने त त्यो सब्सिडी दिनलाई भन्ने मामलामा पनि सोच्नुपर्छ कि ए भन्ने मलाई लाग्छ।
जस्तो यहाँहरू अहिले केन्द्रीय कमिटीको बैठकमा हुनुहुन्छ, जारी छ, त्यो विषय चाहिँ यहाँहरूको बैठकमा उठेको छैन अहिलेसम्म?
नै हिजो त प्रारम्भ मात्रै भयो, आज
मतलब यो उठ्ने मा पनि छैन, एजेन्डामा पर्दैन यो।
नै अब यो होइन पर्छ। किन पर्छ भन्दाखेरिमा पार्टीहरू जहिले पनि जनताका लागि हो, पार्टी भने चाहिँ पार्टीका लागि होइन। यो पार्टी किन निर्माण भयो?
त्यही त यो विषय चाहिँ यहाँहरूको
सरकार, पार्टी, यी समाजवादी पार्टी के का लागि? राजेन्द्र लोहनीको लागि बन्यो होइन नि, यो नेपाली जनताको लागि बनेको हो। नेपाली जनताको अनेक खालका समस्याहरू समाधान गर्नका लागि प्रयत्न गर्ने, नेपाली जनताको जीवनस्तर उठाउनको लागि, नेपाली जनताको उन्नति र प्रगति गर्नका लागि यो पार्टी गठन भएको। त्यस कारणले मैले भन्न खोजेको जनताका हरेक समस्यासँग पार्टीको सरोकार रहन्छ र यो विषय पक्कै पनि उठ्छ।
ठिक छ, अब
अब तपाईँले यहाँ उठाइयो नि त हामीले उसमा, त्यस कारणले त्यहाँ उठ्छ। अब यसलाई के गर्ने त भन्ने मामलामा हामीले धारणा बनाउनुपर्छ भन्ने लाग्छ।
ठिक छ, म यहाँलाई सुझाव पनि होला अथवा मैले एउटा जानकारी दिन्छु। जस्तो कि पेट्रोलियम पदार्थ 1 लिटर पेट्रोल किन्दाखेरि नेपाल सरकारको 84-85 रुपियाँ परल मूल्य पर्दो रहेछ। त्यसमा कर, अतिरिक्त कर, विभिन्न किसिमका पोल्युसनको, सडक निर्माणका कर जोडेर चाहिँ 136 रुपियाँ अहिले प्रति लिटर पर्छ भनेपछि झन्डै 55-56 रुपियाँ डिफ्रेन्स देखियो। सरकारले किनेको मूल्यभन्दा 55-56 रुपियाँ बढी तिरेर उपभोक्ताले किन्नुपर्ने अवस्था देखियो। तसर्थ त्यहाँ अब अहिले शर्ती हेर्दाखेरि रक्सोलबाट पेट्रोलियम पदार्थ नेपाल छिर्ने बित्तिकै सजिलै गरी सरकारलाई राजस्व चाहिँ सरकारको खातामा जाने देखियो। यो चाहिँ सरल तरिकाले राजस्व उठाउन एकदमै राम्रो चिज चाहिँ पेट्रोलियम पदार्थ देखिएर पनि यसमा चाहिँ बढी उपभोक्तालाई मार पर्यो र निगम घाटामै जाने, सरकारले राजस्व उठाउन नछोड्ने भन्ने किसिमका कुराहरू पनि छन्। र सँगसँगै सरकारले राजस्व उठाउनु पर्ने अरू क्षेत्रहरू जस्तो तपाईँका चाहिँ अरू क्षेत्र पहिचान गरेर त्यतातर्फ लक्षित भइदिएको थियो भने चाहिँ त्यहाँ कम राजस्व उठाइदिएको थियो भने यो मार उपभोक्तालाई कम पर्थ्यो भन्ने किसिमका चाहिँ विज्ञहरूले सुझाव पनि दिएका छन्। यो एङ्गलबाट पनि यहाँहरूले अलिकति अध्ययन गरिदिनु होला ताकि उपभोक्तालाई अलिकति सहज परोस्। तसर्थ यो पेट्रोलियम पदार्थ चाहिँ सरकार राज्यका लागि चाहिँ सजिलो कर उठाउने माध्यम मात्रै नबनोस् भन्ने नागरिकको चाहना पनि छ।
होइन, ठिक हो तपाईँले भन्नुभएको कुराहरू, तर अब मैले अघि भने नि यही पार्ट राजस्व मतलब करको पार्ट मात्रै होइन, कसरी चाहिँ यो चाहिँ जनताले उपभोग गर्ने सक्ने चिजको रूपमा लिएर जाने त यसलाई। अब गाह्रो भयो, अहिले त उपभोग गर्नै गाह्रो भयो। यसले दुईवटा पार्ट मैले अघि पनि भने, एउटा सोझै तपाईँ बाइक चढ्नुहुन्छ, तपाईँलाई बाइक चढ्नु महँगो भयो प्रत्यक्ष।
प्रत्यक्ष त्यही पर्यो,
अर्को अप्रत्यक्ष भनेको यसले प्रत्यक्ष सम्बन्धी पऱ्यो, अरू अन्य उत्पादित चिजहरू पनि चाहिँ महँगा हुने भए, ढुवानीमा बढ्ने भयो, भाडा बढ्ने भयो।
बाइक नचढ्ने मान्छेहरूलाई पनि परिराखेको हुन्छ।
त्यस कारणले गर्दाखेरिमा जनजीवन चाहिँ गाह्रो भयो। सबै आम नेपाली यसबाट प्रभावित भए, साधन युज गर्ने मात्रै होइन, आम नेपाली यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिबाट प्रभावित छन्। त अब गाह्रो भयो, यो जनजीवन गाह्रो, यसै गरी मूल्य वृद्धि भइदिइरह्यो भने यो जीविका चलाउने मान्छेलाई गाह्रो हुने भयो। त यो पार्टमा सरकारले हेर्नुपर्छ के गर्न सकिन्छ, करको पार्टले गर्ने हो कि अथवा कर एकातिर लिने अर्कोतिर चाहिँ सब्सिडी दिएर उता सस्तो बनाउने हो कि, त के पार्टबाट चाहिँ हुनसक्छ, यो विषयमा सरकारको अब ध्यान दिनुपर्ने समय आयो भनेर भन्छु मैले।
र यो विषयमा यहाँहरू छलफल पनि गर्नुहुन्छ र ठिक छ।
हामी हाम्रो पार्टीमा पनि यो छलफल गर्छौँ।
अब अहिले यहाँहरू भिन्न भएर सङ्गठन विस्तार गरेको पनि केही महिना बितिसकेको छ र सरकारमा पनि यहाँहरूको सहभागिता छ। यसको मूल्याङ्कन तपाईँ आफैले चाहिँ जुन उद्देश्यका साथ यहाँहरू भिन्न भएर एउटा नयाँ यात्रामा हुनुहुन्छ, त्यो यात्राको पाइलाहरू कसरी अगाडि बढिरहेका छन्, तपाईँ आफू चाहिँ यसलाई फर्केर हेर्दाखेरि कसरी समीक्षा गर्नुहुन्छ यो छोटो अवधि भए पनि?
होइन, अब अहिले हामी प्रारम्भमा अवस्थामा छौँ। अब मैले नुवाकोटको इन्चार्ज पनि भएको र आफ्नै जिल्लामा पनि केन्द्रित भएर लागिरहेको, मैले धेरै अरू जिल्लाहरू मैले हेर्न पाएको छैन। केन्द्रीय कमिटीको आएको रिपोर्ट भएको केही कुराहरू सुने, अरू मिडियाबाट आएको कुराहरू सुने, यही मात्रै हो। नुवाकोटमा केन्द्रित छु म। अब नुवाकोटमा चाहिँ अहिले मैले भने 8-10 वटा हामीले धेरै गरेका छैनौँ। हामीले मङ्सिर हामीले जिल्ला कमिटी बनायौँ अनि जनसङ्गठनका केही केही मिटिङहरू गऱ्यौँ, सम्पर्क मञ्च बनायौँ। यसमा दसैँ तिहार भए। नुवाकोटमा हामीले भदौको होइन असोजको 2 गते जिल्ला कमिटी बनाएका हौँ। भनेपछि त्यसपछि दसैँ तिहार पनि पऱ्यो। यो मङ्सिर महिनाभरिलाई हामीले वडा तहमा 88वटा वडा छ नुवाकोटमा, ती 88 नै वडामा हामी वडा कमिटी गठन गर्ने र त्यहाँ कार्यक्रमहरू गर्ने भनेर हामीले टार्गेट बनाएको छौँ।
कमिटी गठन।
त्यो हामी गर्छौँ पनि। र यी बिचमा 8-10 वटामा हामीले गऱ्यौँ र उत्साहपूर्ण छ, उत्साहपूर्ण छ। अर्कोतिर हामीले सुनेका छौँ एमाले भित्रका साथीहरू अत्यन्त असन्तुष्ट हुनुहुन्छ, त्यहाँ बस्नुभएको छ, त्यहाँ कोही फ्रेस छैन, सधैँ दिमाग उहाँहरूको तनावमा छ, त्यहाँ छोड्न पनि सक्नु भएको छैन, छोड्न पनि सक्नु, अझै केही पाइन्छ कि, अझै छोडिहाले गुमिहाल्छ कि भन्ने पनि उहाँहरूलाई परेको छ। अर्कोतिर चाहिँ उहाँहरू तनावमुक्त पनि हुनुहुन्छ, यहाँ किन बसेँ, किन आएँ, बरु भोलि छोडिदिउँ कि, उहाँहरू यस्तो एउटा त्यो पार्टीलाई काम गर्नेमा हुनुहुन्न उहाँहरू। त्यस कारणले गर्दाखेरि त्यहाँ केही लिने दिने कुरासँग सम्बन्धित भएर बस्नुभएको छ। हामी त्यो एमाले जुन पूर्व एमाले लिएको जुन बाटो हो, जुन उद्देश्य हो, जुन स्पिरिट थियो, त्यही स्पिरिट बोकेर हामी यता आएका छौँ। त्यो अभिभारा हामीले बोकेर आएका छौँ, जनताको परिवर्तनकारी जुन लिने अभिभारा त्यो बोकेर आएका छौँ, त्यो स्पिरिट बोकेर आएका छौँ। हामीले साथीभाइहरूलाई जागृत गरेका छौँ र त्यो अनुसार उत्साहित भएर आउनुभएको छ। अब बाँकी ठाउँहरूमा कसरी जानुहुन्छ म अहिले नै भन्न सक्, कसरी जान्छ अब त्यो अर्को विषयमा आउँछ।
त्यही त यहाँहरूले यसरी
तर अहिलेसम्मका उसमा हामी उत्साहित छौँ।
ठिक छ। अब यहाँहरू यसरी सङ्गठन विस्तार गरिराख्दाखेरि, उत्साहित भइराख्दाखेरि अब अधिकांश जिल्लाहरूमा, लगभग जिल्लाहरूमा यहाँहरूको कमिटी नै निर्माण भइसक्दाखेरि पनि तपाईँहरूलाई हिजोसँगै सहयात्रा गरेका साथीहरूले नचिन्ने अवस्था पनि आइसकेछ। उहाँहरूको अधिवेशनमा विभिन्न अन्तर्राष्ट्रिय फोरमलाई निम्ता गरिरहँदाखेरि तपाईँहरूलाई चिठी पठाउने ठाउँ पनि उहाँहरूलाई थाहा नभएको अथवा निम्ता मान्नको लागि, निम्तालुका लागि पनि अयोग्य भनेर चाहिँ नेताहरूले अभिव्यक्ति दिएको पनि तपाईँहरूले पनि सुन्नुभयो होला। भनिसकेपछि नेकपा एमालेसँगको सहकार्य अथवा तपाईँहरूसँग उहाँ र तपाईँहरू बिचमा चाहिँ अब पानी बाराबारको अवस्था आइसकेको हो अथवा उहाँहरूले त्यो किसिमको बिहेभ गर्नु भएको छ यहाँहरूलाई,
होइन, अब त्यसरी त मैले भनिनँ। अब हामी होइन, मैले यसमा म भने अब कसैको घरमा निम्ता गर्ने कि नगर्ने भनेर हामीले त्यसमा के भन्नु मिल्दैन।
जस्तो उहाँहरूको महाधिवेशनमा यहाँहरूलाई निम्तो पठाउने ठाउँै
कसैको चाहिँ विवाह पार्टीमा अब मलाई बोलाएन अरे भनेर मैले दुखेसो गर्नुपर्ने कुनै जरुरी छैन। त्यो उसको विषय भयो।
त्यो उसको विवेकको कुरा हो।
अब उनीहरूको महाधिवेशन गर्दैछन्, अब हामीलाई चाहिँ बोलाउँदैनन् भने हामीले किन बोलाएन भनेर भन्ने कुरा यो विषयमा म धेरै टिप्पणी गर्न चाहँदैन। उहाँहरूको नितान्त उहाँहरूको कुरा हो, अब बोलाउनुहुन्छ त्यसपछि जाने नजाने हाम्रो कुरा भयो, भ्याउने नभ्याउने हाम्रो कुरा हो। अब उहाँहरूले किन बोलाउनुहुन्छ हुँदैन, यो मलाई चर्चाको विषय हो जस्तो लाग्दैन।
होइन, त्यही पनि होइन, कुनै बेला सँगै सहकार्य गरेको मित्रले नै त्यो मित्रको मुखबाटै त्यो
उहाँहरूको आफ्नो नितान्त निजी कुरा हो यो। होइन, एकै ठाउँमा थियौँ, त्यो निर्माणकर्ता हौँ, हामी सहकारी होइन, निर्माणकर्ता हौँ हामी। त्यस कारणले अब उहाँहरूले चाहिँ मैले यसमा धेरै टिप्पणी गर्न चाहन्न, अब त्यो उहाँहरूको विषय भयो होइन।
ल ठिक छ।
अब तर उहाँहरूसँग कस्तो व्यवहार हुने भन्ने कुरा चाहिँ के हो भन्दाखेरिमा म व्यक्तिको कुरा होइन, यो राजेन्द्र लोहनी र अर्को कोही एमालेमा रहने साथीको दुईटाको सम्बन्धको कुरा होइन। यो चाहिँ मैले अघि भने यो पार्टी हाम्रो लहरको लागि हामीले, म एउटा केन्द्रीय सदस्य बन्नका लागि अथवा महानेपाल अध्यक्ष बन्नका लागि अथवा अर्को महासचिव बन्नलाई, सचिव बन्नका लागि बनेको पार्टी होइन। हामी त्यो शहीदले दिएको, शहीदका सपना, अग्रजहरूले दिएको जिम्मा र नेपाली जनताको परिवर्तनकारी चाहना, परिवर्तन हुन पाउने, परिवर्तन हुने इच्छा आकाङ्क्षा, त्यो प्रस्फुट त्यो कुरालाई बोकेर, त्यो जिम्मेवारी बोकेर निर्माण भएको पार्टी हो, त्यो बोकेर हामी हिँडेका छौँ। त्यस कारणले अब त्यसमा कुरा हुन्छ, राम्रो व्यवहार होला, अब त्यतापट्टि भएन भने राम्रो व्यवहार नहोला। अब अरू व्यवहार त के बसेर चिया खाउँला नि सँगै, के चाहिँ त्यसले के अर्थ, राजनीतिक अर्थ राख्दैन, त्यो व्यक्तिगत व्यवहारिक व्यक्तिगत कुरा भए।
ओके,
अब राजनीतिक अर्थमा उहाँहरू कसरी जानुहुन्छ?
भनेपछि त्यसलाई तपाईँहरूले
उहाँहरू दक्षिणपन्थी बाटो लिएर हिँडिराख्नु भएको छ, दिन प्रतिदिन दक्षिणपन्थी बाटो लिएर जान्छ। केपी ओलीको लहै लहै, केपी ओलीको गुणगान गाउने, केपी ओलीको भजन मण्डलीको रूपमा त्यो पार्टी बनिरहेको छ। तपाईँ आज हेर्नुहोस्, महाधिवेशन प्रतिनिधिहरू उ गर्ने कुरा, त्यहाँ आन्तरिक बहुदलीय जनवादको कुरामा केपी ओली बडो त्यसको उत्तराधिकारी नै मै हुँ भने जस्तो गरिराख्नु भएको छ। अनि त्यसको एउटा मूल मर्म भनेको आन्तरिक प्रतिस्पर्धा पनि हो, इनर पार्टी डेमोक्रेसी, त्यो कुरालाई मारिदिनु भएको छ।
त्यो देखिएन त्यहाँ,
त्यो एउटा मान्छे अध्यक्ष उठ्ने त कुरै छोड्नुहोस्, त्यो उठ्छु भनेर भन्न पनि त्यसले त्यो पाउँदैन। खबरदार त अध्यक्ष उठ्छु भन्ने नै साहस कुरा होइन, साहस नसाहस भन्दा त्यो बन्देज गर्ने प्रयत्न गरिन्छ।
त्यो साहस छैन।
भोलि गएर उठ्ने, भोट ल्याउने, जित्ने, हार्ने त्यो अर्को पाटो होला। उठ्छु भन्ने हिम्मत त्यहाँ कसरी बोल्न पाउँदैन। त्यहाँ तपाईँले अहिले झम्टिन्छ, अहिले भर्खर तपाईँको यसरी अरिङ्गाला जसरी त्यो मान्छेलाई चाहिँ सोसियल मिडियामा चाहिँ झम्टिन्छ, खबरदार त्यहाँ कोही बोल्ला, यस्तो खालको।
केपी ओली विरुद्ध खबरदार।
हिजो पञ्चायतमा त्यो राजाको विरुद्ध बोल्यो, काहीँ कसरी लेख्यो भने लिएर गएर छिटै जेल जान्थ्यो नि, त्यो खालको। एकबाट मान्छेले काहीँ बोल्दैन त के त भइहाल्ने थिएन नि त, त्यो बोल्यो एउटा सानो लेख्यो सानो के भयो भने जेल जान्थ्यो। त्यसै गरी आज केपी ओलीको विरुद्ध, त्यहाँ विरुद्ध होइन, त्यो म उठ्छु अब भन्यो भने त्यहाँ चाहिँ उसले दण्ड पाउने स्थिति छ। आजै तपाईँको माथि आक्रमण हुने सोसियल मिडियामा त्यसमा मैले भन्नु खोजेको त्यहाँ आन्तरिक चाहिँ लोकतन्त्र मारे, त्यसको मर्म हो बहुदलीय जनवादको एउटा मर्म, एउटा मेन क्यारेक्टरिस्टिक चाहिँ के हो त भन्दाखेरिमा इनर पार्टी डेमोक्रेसी, एउटा सर्टेन लेभलमा सर्टेन मर्यादामा बसेर इनर पार्टी डेमोक्रेसी चाहिँ इन्जोय गर्ने त्यो एउटा चाहिँ विशेषता हो भने त्यो कुरालाई मारिएको छ।
आन्तरिक लोकतन्त्र त्यहाँ छैन।
आज प्रतिनिधि चयनका नाममा उनीहरूका आफ्ना मान्छेहरूले यो चाहिँ हाम्रो चाहिँ नेता झलनाथ खनालको शब्दमा भन्ने हो भने मध्यपन्थी अवसरवादीहरू जो त्यहाँ जानुभयो त्यहाँहरूको बोल्ने हैसियत छैन, त्यहाँहरूलाई उहाँले छुट्याइदिएको जुठो पुरो यसो बोकेर उहाँहरू आइराख्नु भएको छ। अब अहिले मैले हेरिराखेको छु, कोही अलिअलि यसो अलिकति कुरा उठाउनेहरूलाई निषेध गर्नेतिर जस्तो देखिन्छ। एक थरी चाहिँ त्यही मध्यपन्थी अवसरवादीहरूभित्रका पनि एक थरीहरू चाहिँ केपी ओलीको दलाली गरेर केपी ओलीको चाहिँ पक्षमा, त्यो केपी ओलीका पक्षका मान्छेभन्दा पनि बढी चर्को आवाजमा बोलेर दलाली गरेर त्यो पद लिने उसमा। त्यस कारणले त्यहाँ पदको कुरा छ, त्यहाँ स्वार्थको कुरा छ, त्यहाँ अवसरको कुराहरू छ। त्यसैले उहाँहरूसँगको हाम्रो सम्बन्ध के हो नि समाजवादीको भन्दाखेरिमा उहाँहरू जनताको पक्षमा कति आउनुहुन्छ, समाजवाद निर्माण गर्ने कुरामा उहाँहरूको के हो पहल कदमी, उहाँहरूको के हो प्रतिबद्धता, उहाँहरूको के हो त्यो डेडिकेसन हो, त्यसमा उहाँहरूसँग हाम्रो सम्बन्ध कस्तो हुने भन्ने कुरा त्यहाँ निर्धारण हुन्छ।
भनेपछि उहाँहरूको व्यवहारले त्यो निर्धारण गर्ने भयो। ठिक छ, अघि मैले सुरुमा भनेको थिएँ कि अब हामीले उठाउनु पर्ने एउटा विषय, अहिले जसरी न्यायालयमा देखिएको गतिरोध छ, वकिलहरू सडकमा छन्, न्यायाधीशहरूले बेन्च बहिष्कार गरेको अवस्था छ, यो अवस्था लम्बिएको झन्डै 3 साता भइसकेको छ, तर मुख्य दलहरूको बोली सुनिन्न, उनीहरूले जसरी मौनता साधेका छन्। यहाँ पनि एउटा सत्ता गठबन्धनकै पार्टीको एउटा नेता हुनुहुन्छ, तसर्थ यो न्यायालयको क्षेत्रमा देखेको विवादका विषयमा यो दलीय मौनता चाहिँ के हो, किन यहाँहरू चुप रहनुहुन्छ?
होइन, मिडियाका साथीहरूले पनि यसलाई अलिकति बुझिदिनु पर्यो। दलहरू प्रतिस्पर्धा गर्छन्, दलहरू ठिक गर्छन्, दलहरू बेठिक गर्छन्, जनताका समर्थन पनि प्राप्त गर्छन्, जनताका विरोध पनि प्राप्त गर्छन्, मिडियाको विरोध पनि प्राप्त गर्छौँ। हामी राम्रो काम गर्छौँ, चुनाव जित्छौँ, जनताको समर्थन प्राप्त गर्छौँ। हामी नराम्रो काम गर्छौँ, जनताले हामीलाई लखेट्छन्, हुँदा हुँदा राजनीतिक कर्मीले जुत्ताका माला लगाएको पनि पाउँछ। त्यसैले राजनीतिक पार्टीहरू भनेको जनताको घेरामा, जनताको कसीमा जतिखेर पनि प्रत्येक मिनट चाहिँ उभिने एउटा हो।
पर्छ।
र यो विवाद पऱ्यो, पार्टीहरू विवादमा पऱ्यो भनेर चिन्ता पनि गर्नु पर्दैन। तर न्यायालय भनेको यस्तो संस्था हो जो देशको अत्यन्त सर्वोच्च र सम्मानित। मेरो अन्तिम अवस्था सरकारले गरेन, मेरो बाउले गरेन, आमाले गरेन, सरकारले गरेन, फलानले गरेन भने अन्तिम मेरो ठाउँ, मैले न्याय पाउने ठाउँ, मैले मेरो पक्षमा निर्णय हुने ठाउँ, म न्याय छु, मलाई अन्याय न्याय दिने ठाउँ न्यायालय छ।
त्यहाँ छ भन्ने भरोसा हुन्थ्यो, त्यो आस्था थियो नि त।
त्यो आस्था विश्वास गरेको संस्था त्यो थियो होइन, हुन्छ, छ, हुनुपर्छ।
तर अहिले त सडक
अब सडकमा जहाँसम्म वकिलहरू आउनुभयो, त्यो राजनीतिक पार्टीहरूले बोल्ने विषय होइन यो। यो त अत्यन्त विद्वान देशका न्यायकर्मीहरू, न्यायमूर्तिहरू त्यहाँ हुनुहुन्छ। मलाई अन्याय, म एकछिन म भन्दैछु, न्यायमूर्तिहरू हुनुहुन्छ त्यहाँ, देशका सेलेक्टेड बुद्धिजीवीहरू जसले राजनीतिक पार्टीलाई गाइड गर्नुहुन्छ, जसले जनतालाई सुसूचित गर्नुहुन्छ, त्यस्ता साथीहरू, त्यो अरू चाहिँ विद्यार्थीको नारा लगाएको, किसानको चाहिँ मूल्य वृद्धिको, मलको भाउ वृद्धि गर्ने जुलुस होइन यो।
रमिता हेर्ने हामी
त्यस कारणले यहाँ त एकदम सिलेक्टेड देशका मुटु बुद्धिजीवीहरू, ब्रेन, वकिलहरू हुनुहुन्छ। भनेपछि उहाँहरू यसलाई एउटा समझदारीपूर्ण, यसले उहाँहरूका आन्दोलनले, उहाँहरूका विवादले, उहाँहरूका टसलले देशलाई कति घाटा गर्यो, यसको छविमा के असर गर्यो, दिनदिनै जनताले पाउने न्याय सेवामा कति असर गर्यो, यो सबै पक्षलाई मनन गरेर एउटा केही न केही उहाँहरूले देखाउनु पर्यो, उहाँहरूले गर्नु पर्यो, यहाँले निकाल्नु पर्यो।
होइन हुनुपर्ने त्यही हो त, यहाँले भने जस्तै हुनुपर्ने हो, गर्नुपर्ने त्यही हो। तर अब त्यो गर्न सक्ने अवस्थामा छैन। एउटा पक्ष राजीनामा नदिकन नहुने भन्ने पक्ष, अर्को पक्ष राजीनामा दिँदै नदिने, अनि यो जुन किसिमको यो गतिरोध छ, यो गतिरोध लम्बिरहँदाखेरि यसले पार्ने प्रभाव त फेरि पछिल्लो दूरगामी असर गर्न सक्ने बारेमा चाहिँ तपाईँहरूले सोच्नु भएको छ कि छैन भन्ने मेरो प्रश्न।
होइन, सोच्नु त हामीले जसरी एउटा मिडियाले हेरिरहेको छ, हामीले पनि हेरिरहेको छौँ, हेरि नराखेको होइन। तर मैले भन्न खोजेको कुरो के हो भने, अब तपाईँ मिडिया जसले सुसूचित गराउनुहुन्छ दुनियाँलाई, तपाईँ नै अराजक हुनुभयो, तपाईँ नै चाहिँ जथाभावी लेखिदिन थाल्नुभयो, बोलाइदिन थाल्नुभयो भने के लाग्छ ल बताउनुहोस् त।
होइन, त्यसको
त्यस कारणले मैले भने तपाईँको जिम्मेवारीको, तपाईँको दायित्वको त बोध त तपाईँलाई हुनु पऱ्यो नि त। म एउटा मिडियाकर्मी हुँ र मैले गलत समाचार सम्प्रेषण गरिदिएँ र जनताको बिचमा अपभ्रम भ्रम फैलाइदिएँ भने त्यसले मात्र हुन्छ भन्ने कुरामा तपाईँ सचेत हुनु भएन भने अरू समस्या भएन।
सद्भाव भड्किन्छ। होइन,
त्यस कारण मैले भन्न खोजेको उहाँहरू त यो देशको ब्रेन हो,
ठिक छ, ब्रेनहरूले नै चाहिँ अब उहाँको राजीनामा मागिराखेका छन्।
त्यस कारणले खोज्नुपर्छ।
राजीनामा नदिनेलाई चाहिँ अब कि त अब संसदले महाभियोग लगाउनु पर्यो,
त्यो होइन, मैले राजीनामा र नराजीनामा उहाँहरूले माग्नुभयो, दृष्टिकोण राख्नुभयो, त्यो होला, मैले पनि राजीनामा दिनु पनि होला अथवा नदिनु पनि, त मैले के गर्ने हो, उहाँहरू बसेर खोज्नु पऱ्यो नि त। जो देशको मूली छ, जो देशको सर्वोच्च ठाउँमा बस्छ, जो देशको चाहिँ ब्रेन छ बुद्धिजीवीहरूको, ती साथीहरू नै अब अराजक भाँड बैलामा गर्नुहुन्छ भने बताउनुहोस्, यो देश चाहिँ बचाइदिन्छ कसले?
त्यसो पनि छोडिदिने।
छोडिदिने होइन। यो प्रधानमन्त्री तपाईँको अराजक भयो भने तपाईँ गर्नुहुन्छ कि ल बताउनुहोस् त मलाई।
होइन, प्रधानमन्त्री अराजक भयो भने
त्यो मैले भन्न खोजेको, त्यस कारणले हामीले कसरी एउटा कल्पना गरेको हुन्छ भने एउटा विवेकशील हुन्छ, त्यो त हाम्रो केपी ओली जस्तो भइहाल्यो नि। त्यसपछि त्यो पदमा बस्ने मान्छे विवेकशील हुन्छ, सक्षम हुन्छ, परिकल्पना जानु पर्यो, त्यो जानु पर्यो।
त्यो परिकल्पना हो, लेखिएको हो, तर अब जब व्यवहारमा भएन भने सुधार्नु पर्ने पनि त हुन्छ होला।
त्यो भएन भने दिएको सुझाव अनुसार अब मबाट त्यो पर्फर्मेन्स हुन सकेन भनेर त्यो बाटो अर्कोलाई दिनु पर्यो। त्यस कारणले गर्दाखेरिमा यो कुरालाई राजनीतिक पार्टी अथवा मिडियाले के भनिदिन्छ, राजनीतिक पार्टीले के भनिदिन्छ, त्यो संसार न्यायालयले गर्ने यो होइन, वकिलहरूले गर्ने त्यो होइन नि त। उहाँहरू पनि बुद्धिजीवी, उहाँहरू वकिलको सङ्गठन छ, बुद्धिजीवी त बस्नुहोस्, अझै पनि साँच्चीकै चाहिँ के हो, एउटा आवेगमा आग्रहपूर्ण दुराग्रहपूर्ण ढङ्गले चाहिँ यो आन्दोलन हो कि होइन, साँच्चीकै समस्या हो कि, यो बुझ्नु पर्यो, न्यायालयले पनि बुझ्नु पर्यो।
होइन, यो ध्यान आकर्षण त भएको छ नि यहाँहरूलाई।
मैले छ त मैले भन्न खोजेको उहाँहरू आफै सक्षम हुनुहुन्छ आफ्नो समस्या समाधान गर्न सक्षम हुनुहुन्छ, उहाँले गर्नुपर्छ, त्यो सक्षमता देखाउनुपर्छ। देशको यत्रो ठुला मान्छेहरूले गर्नुहुन्न अनि गरिदिन्छ चाहिँ कसले? गाउँको किसानले कि फ्याक्ट्रीमा काम गर्ने मजदुरले कि विद्यार्थीले?
होइन, व्यवस्थापिका संसद चाहिँ किन मौन भन्ने कुरा नि।
यो अहिले त्यहाँको विषय बनेको छैन, त्यो त अन्तिम विषय हो, त्यो अन्तिमको कुरा हो। त्यो त अन्तिम टुङ्गिएन भने, केही सिप लागेन भने गर्ने विषयहरू कसरी फ्याट बोल्न हात संसदको ध्यान राख्ने, सरकारको राजनीतिक पार्टीले बोलिदिने, यही विवादमा फसाउन अनेक खालका षड्यन्त्रहरू भइरहेका। म समाजवादीको मात्रै कुरा गरिनँ, अन्य राजनीतिक पार्टीहरूले पनि, किन उहाँहरू त सक्षम हुनुहुन्छ त, हामीलाई बाटो देखाइराख्नु भएको छ, राजनीतिक पार्टीलाई बाटो देखाइरहनु भएको छ, नेताहरूलाई न्याय दिइराख्नु भएको छ, सरकारलाई न्याय दिइराख्नु भएको छ, त्यो न्याय पाउनलाई बहस गरिरहनु भएको छ। ती साथीहरू विभिन्न तर्क वितर्क गरेर बहस गरेर न्यायालयलाई कन्भिन्स उहाँहरूले गर्नुभएको होइन। अनि ती साथीहरू बसेर एउटा ढुँड खोज्नु पर्यो नि, समाधान खोज्नु पर्यो नि। तपाईँ घरमुली तपाईँ बच्चा झगडा गऱ्यो, तपाईँ नै अराजक भएर हिँड्नु, तपाईँ घरमा के हुन्छ ल मलाई बताउनुहोस् त। तपाईँले खोज्नु पर्यो नि त, त्यहाँ काहीँ न काहीँ त खोज्नु पर्यो।
भएको अवस्था त्यो। र यदि ल अन्तिममा छौँ हामी, एउटा निष्कर्ष चाहिँ भन्नै पऱ्यो र यो चाहिँ यही तरिकाले गतिरोध लम्बिँदै गयो भने यसलाई टुङ्ग्याउनको लागि दलहरू र व्यवस्थापिका संसदले पनि हेरिराखेका छ र अन्तिममा संसदले आफ्नो भूमिका निर्वाह गर्छ, गर्नुपर्छ।
नै मैले भने नि, जस्तो यहाँको प्रश्नलाई मात्रै मैले जवाब दिएँ हो, म त्यो अहिले भन्नु किन म आफू संसद पनि छैन, त्यो संसदलाई निर्देश गर्ने त मैले भने, मैले भन्न खोजेको कुरा के भने संसद के हेर्छ छ नि त भनेर तपाईँले भन्नुभयो भने त्यो त अन्तिम अवस्थामा अन्तिममा प्रयोग गर्ने हतियार हो।
होइन, तपाईँ दलको एउटा जिम्मेवार नेता त हो नि त।
उहाँहरू आफै सक्षम हुनुहुन्छ, यो त त्यहीँबाट खोज्नुपर्छ। त्यो अन्तिममा किन पुर्याउने, अन्तिम ठाउँमा किन पुग्ने?
ल ठिक छ, ल ठिक छ। समय र संवाद, ल समय र संवादका लागि यहाँसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि तपाईँहरूलाई धन्यवाद, मैले चाहिँ आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो मलाई साथीहरूले, खुसी लाग्यो। सरोकार टेलिभिजनलाई मेरो पनि धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले नेकपा एकीकृत समाजवादीको आन्तरिक राजनीति, उसको जारी केन्द्रीय समितिको बैठक र समसामयिक राजनीतिका विषयमा छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो पूर्व सांसद नेकपा एकीकृत समाजवादीका एकजना केन्द्रीय नेता राजेन्द्र लोहनी। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।